र दुष्ट आत्माले चाहिँ हाम्रो दिमागलाई गन्डागोल बनाउने उसको योजना हो। तर परमेश्वर चाहिँ शान्तिको योजना, मसीह येशू शान्तिको परमेश्वर हुनुहुन्छ, उहाँ गन्डागोलको परमेश्वर हुनुहुन्न। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ गोलमाल दुष्टको चाल भनेर चाहिँ आजको वचनको शीर्षक छ। पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले विश्वास गर्न अघि, उहाँलाई हामीले मुक्तिदाता भनेर चिन्न अघि, साँचो परमेश्वर हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर भनेर चिन्न अघि चाहिँ हाम्रो दिमागलाई दुष्ट आत्माले गोलमाल बनाएको थियो। तपाईँहरूले महसुस गर्नुभयो होला, मैले आफ्नो व्यक्तिगत जीवनमा त्यही प्रकारको महसुस गरेँ। बडो मेरो जिन्दगी, मेरो सोच विचारहरू सबै गोलमालका जिन्दगी, गोलमालको विचारहरू थियो। र मेरो पछाडिको लिडमा जो कुहिरो लागेको दिनको ऊ छ, त्यस्तै मेरो दिमाग एक प्रकारको मिस्टी प्रकारको त्यो प्रकारको कुराहरू थियो। र म राम्रो सोच राख्न सक्दैन थिएँ, राम्रो प्रकारले योजनाहरू बनाउन सक्दैन थिएँ। त्यो प्रकारले दुष्ट आत्माले मेरो दिमागलाई धमिलो बनाएको थियो। तर जुन दिन मैले मसीह येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ चिनेँ र बिस्तारै मैले पवित्र बाइबललाई अध्ययन गर्न सुरु गरेँ, त्यो पछि मेरो दिमागलाई परमेश्वरको वचनले सफा सफा गर्दै लिएर आउनुभयो र म एक प्रकारले सफा भएँ र एकदमै ठिक सोच्न थालेँ, शान्ति भयो। कारण उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर जन्मनु हुँदाखेरि उहाँ शान्तिको परमेश्वर र शान्तिको राजकुमार भनेर पनि उहाँलाई त्यो नाम दिइएको छ। मैले ती कुराहरू महसुस गरेँ र जो प्रभुसँगको हिँडाइमा, लामो प्रभुसँगको हिँडाइमा बिस्तारै दुष्ट आत्माले फेरि पछाडिको ढोकाबाट विभिन्न समस्याहरू मार्फत, विभिन्न प्रकारको आपत्ति विपत्तिहरू मार्फत फेरि मेरो दिमागलाई एक प्रकारले यसरी नै कुहिरो लागेको दिन जस्तो नै, यानि अलिकति धुम्मपनाहरू त्यो प्रकारले ल्याउन कोसिसहरू गर्दै गयो। र मैले पवित्र बाइबल पढ्ने, प्रभुसँग फेरि समय बिताएर फेरि त्यो धुम्म बादललाई हटाउने, फेरि दिमाग सफा गराउने, त्यो प्रकारको मेरो जिन्दगीको अहिलेको अवस्था पनि त्यही प्रकारले चलिरहेको छ। र दुष्ट आत्माले चाहिँ हाम्रो दिमागलाई गन्डागोल बनाउने उसको योजना हो। तर परमेश्वर चाहिँ शान्तिको योजना, मसीह येशू शान्तिको परमेश्वर हुनुहुन्छ, उहाँ गन्डागोलको परमेश्वर हुनुहुन्न भनिकन पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 33 पदमा यसरी लेखिएको छ पवित्र बाइबलमा, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्रभुसँगको हिँडाइमा त्यही प्रकारको गोलमाल यानि गन्डागोलका कुराहरू, अलिकति फगी दिमागहरू भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँ प्रभुतर्फ फर्किनको लागि प्रभुसँग समय बिताउन सुरु गर्नुहोस्। साथै तपाईँले पवित्र बाइबल पढ्दै जानुहोस्। पवित्र बाइबलको वचनले तपाईँको दिमागलाई फेरि सफा गर्दै लिएर जाँदछ। हामी गाडी ड्राइभ गर्दाखेरि चिसो तातोको समयमा, विशेष गरेर त्यो समयमा जब एसी गाडीमा चलाउँदछौँ, त्यो समय अगाडिको सिसामा चाहिँ त्यो बादल बस्न सुरु गर्दछ। तर गाडीमा यो सिस्टम छ, त्यहाँ फेरि त्यो जो बादललाई हटाउने यानि त्यो धमिलोपनलाई हटाउने त्यहाँ एक प्रकारको हावा त्यहीँभित्रबाट आउँदछ। त्यो चलाइदिए पछाडि फेरि अगाडिको सिसा सफा हुँदछ। तर सिसा सफा भएन भने चालक ड्राइभरलाई गाडी लिएर जानको लागि गाह्रो पर्दछ। त्यस्तै गरेर हाम्रो दिमाग जो दुष्ट आत्माले समय समयमा विभिन्न प्रकारको समस्या ल्याएर, आपत्ति विपत्ति ल्याएर, बिमार बनाएर, पैसा रुपियाँको घटी कमीहरू ल्याएर हाम्रो दिमागलाई त्यो प्रकारले एउटा बादल लागेको दिन जस्तो नै बनाउने कोसिस गर्दछ। तर त्यो समयमा मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई उहाँले कहिले त्याग्नुहुने छैन, उहाँले मलाई कहिले छोड्नुहुने छैन। मेरो शिरमा कतिवटा केस छ, त्यो धरी पनि उहाँले गिन्ती राख्नुभएको छ, गन्तीमा राख्नुभएको छ र म साह्रै वास्ता गरेको व्यक्ति हुँ भनिकन जब तपाईँले यो सत्यलाई स्वीकार गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, दुष्टको त्यो सबै नै पर्दाहरू, दुष्टको त्यो सबै नै बादलहरू यानि त्यो प्रकारको ढुसीहरू त्यहाँबाट सफा हुँदै जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटक नेपालमा जो छिमेकी राष्ट्रले जो नाकाबन्दी लगाएको कारणले गर्दाखेरि पेट्रोल डिजेल पाउन छोडिएको थियो र पेट्रोल पम्पले समय समयमा पेट्रोल डिजेल चाहिँ एक प्रकारले त्यो लिमिटको आधारमा दिने गर्दथ्यो। त्यो पनि कहिलेकाहीँ मात्रै दिने गर्दथ्यो। जब यो फलानु पेट्रोल पम्पमा पेट्रोल खुल्यो भन्नु बित्तिकै हामी त्यसरी पेट्रोल भर्नको लागि मोटरसाइकलमा होस् गाडीमा होस् हामी त्यसरी जाँदथ्यौँ। र पहिलो कुरा त छिमेकी राष्ट्रले जुन प्रकारले नाकाबन्दी देशलाई लगाएको थियो त्यो नै एक प्रकारले देशमा गन्डागोलको अवस्था आएको थियो। देश राम्ररी सुचारू रूपमा चलिरहेको अवस्थामा एक प्रकारले दिनमा उज्यालो घाम लागिरहेको समयमा त्यो बादल लागे जस्तो नै भएको थियो। त्यसपछि जब त्यसरी पेट्रोल पम्पमा पेट्रोल पाउनको लागि हामी त्यसरी जाँदथ्यौँ, जाँदाखेरि एकचोटिको कुरा हो, मेरो अगाडि जो ट्याक्सी चालकहरू हुनुहुन्थ्यो र उहाँहरूको ट्याक्सीहरू निकैवटा अगाडि थिए, तर उहाँ ट्याक्सी चालकहरू चाहिँ अलिकति उहाँहरू एग्रेसिभ, अलिकति ऊमा आएर म यसो गर्छु त्यसो गर्छु भनेर चाहिँ उहाँहरू त्यसरी भनिराख्नु भएको थियो। र मैले सम्झेँ किन उहाँहरूले त्यसो भनिराख्नु भएको छ, किन उहाँहरू शान्तिसँग पेट्रोल भर्नको लागि पर्खिनु भएको छैन भनेर चाहिँ मेरो मनमा यो प्रश्न थियो। तर उहाँहरूको त्यो गर्नुमा अर्थ रहेछ, किनकि त्यो पेट्रोल पम्पमा पेट्रोल सकिनुभन्दा अगाडि नै पेट्रोल सकियो भनेर नदिन पनि सक्ने रहेछन् र अलिकति त्यो मान्छेहरू चाहिँ अब विरोध गर्ने खालको मान्छेहरू भन्ने स्वभाव उहाँहरूले देखाउनु भयो भने पेट्रोल पम्पका जो पेट्रोल भर्ने व्यक्तिहरू पनि डराएर उनीहरूलाई चाहिँ दिएरै पठाउँदा रहेछन्। र म चाहिँ शान्त स्वभावमा पर्खेर बसिराखेँ र त्यो मेरो अगाडिका जो ट्याक्सीले जो पेट्रोल भर्नको लागि लाइनमा कुरिराख्नु भएको थियो, पर्खिराख्नु भएको थियो, उहाँहरूले त्यो प्रकारको स्वभाव देखाउनु भयो, उहाँहरूसम्मलाई दियो। मेरो टर्न आएपछि, मेरो पालो आएपछि पेट्रोल सकियो भनेर चाहिँ फर्काइदियो। र त्यहाँ मैले करिब 1.5 घन्टा 2 घन्टा जस्तो पेट्रोलको लाइनमा पर्खिरहेको थिएँ। र यहाँ देशमा पेट्रोल डिजेलको कारणले गर्दाखेरि एक प्रकारको गन्डागोल अवस्था भयो। त्यो पछि फेरि त्यहाँ पापको स्वभावको कारणले गर्दाखेरि त्यहाँ पेट्रोल पाइँदैन भनेर चाहिँ त्यहाँ जो पेट्रोल हाल्नु जाने व्यक्तिहरूले पनि दिमाग लगाउनु भएर त्यहाँ एक प्रकारको अशान्तिका कुराहरू गरिराख्नु भएको थियो भने त्यसपछि जब मैले पेट्रोल पाइनँ, मेरो दिमागमा पनि एक प्रकारको कुहिरो हाले जस्तो नै त्यत्रो बेर पर्खेँ, मैले चाहिँ विरोध पनि गरिनँ, तर मैले चाहिँ पाइनँ भन्ने जस्तो मलाई लाग्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माको कामहरू यस्तै हुँदछ। यसले मान्छेलाई शान्तिसँग जिउन दिँदैन। यसले जिन्दगीका अवस्थाहरूमा विभिन्न अवस्थाबाट गन्डागोल ल्याएर हाम्रो दिमागलाई एक प्रकारले कुहिरो लगाए जस्तो नै त्यो प्रकारको अवस्था बनाएर लिएर जाँदछ। त्यही कारणले गर्दाखेरि हामीले जिन्दगी लिएर जाँदै गर्दाखेरि मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई उहाँले कहिले त्याग्नुहुने छैन, मलाई उहाँले कहिले छोड्नुहुने छैन। म सृष्टिकर्ता परमेश्वरको छोरा यानि छोरी भइसकेको छु र धरतीको कुनै पनि घटनाले मेरो प्राण चोड्न सक्ने छैन। त्यसले गर्दाखेरि म शान्तिमा रहन्छु, कारण मेरो परमेश्वर शान्तिको राजकुमार हुनुहुन्छ। परन्तु यो विश्वासमा हामी सदा खडा हुन पर्दछ। नभएदेखि गोलमाल जो दुष्टको चाल हो, यो गोलमालको अवस्था दुष्टले हाम्रो जीवनमा ल्याउँदछ। र जति पनि घटनाहरू जिन्दगीमा घट्दै जाँदछ ती सबै घटनाहरूलाई हामीले यो सत्यतालाई बुझेर जब जब जे जे घटनाहरू घट्दछ त्यो अवस्थामा मलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ भनेर उहाँको प्रेममा हामीले शङ्का नगरिकन र घटेका सबै घटनाहरू चाहिँ ख्रीष्टको वचनको दायरामा हामीले ल्याउन सक्नुपर्छ। हामीले त्यसो गरिएको खण्डमा दुष्टले अब फेरि प्रभुसँग हिँडेका प्रभुका छोराछोरीहरूलाई त्यो दिमाग बिगार्ने, यानि दिमागमा त्यो बादल छाउने जस्तो अन्यलको अवस्था ल्याउने, गन्डागोलको अवस्था ल्याउने प्रकारको कुराहरूमा यसले लान सक्दैन। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा यसरी भनिएको छ, यो खण्डलाई म पढिदिँदछु। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारी बाधाहरूलाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनिकन यस खण्डमा बताइएको छ। र हामीले सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई हेर्ने कुराहरू चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, आफ्नो ज्यान क्रुसमा बलि गर्नुभएर हामीलाई बचाउनु भएको हो र उहाँको प्रेममा हामीले शङ्का गर्ने कुरा नै छैन भनेर हामीले त्यो सत्यता भुल्न हुँदैन। र कसैले सम्झिनुहोस्, यो उदाहरण दिँदाखेरि स्वर्गीय पिताको प्रेम सम्बन्धीको अर्थ लाग्दछ। कसैले आउनु भएर फलानु तपाईँको कुभलो चाहने व्यक्तिले चाहिँ तपाईँलाई यसरी उपहार दिनुहुन्छ अरे भन्दाखेरि तपाईँले भन्नुपर्छ कि त्यो गलत छ। होइन, फलानु तपाईँको कुभलो चाहने व्यक्तिले चाहिँ तपाईँको घरमा आएर सघाउनुहुन्छ अरे, त्यो अवस्थामा पनि तपाईँले भन्नुपर्छ म विश्वास गरिहाल्दिनँ। फलानु तपाईँलाई कुभलो चाहने व्यक्तिले चाहिँ तपाईँलाई यति धेरै रुपियाँ दिन चाहनुहुन्छ अरे भनेर चाहिँ भनिएको अवस्थामा पनि तपाईँले भन्नुहोस् त्यो गलत छ। तर जब बुवा आमाको कुराहरू आउँदछ, तपाईँको बुवाले तपाईँको खुट्टा भाँच्नुहुन्छ अरे भनेर चाहिँ तपाईँलाई भनिएको खण्डमा त्यो ठिकै छ, किनकि उहाँले चाहिँ प्रेममा भन्नुभएको हुन्छ, उहाँले पक्कै पनि खुट्टा भाँच्नुहुन्न। तपाईँको बुवाले त तपाईँलाई मार्छु भन्नुभएको छ भनेर चाहिँ कसैले समाचार सुनायो भने तपाईँको प्रत्युत्तर हुनेछ त्यो ठिकै छ, किनकि मेरो बुवाले रिसै उठे पनि उहाँले मलाई पक्कै मार्नुहुन्न, त्यो त प्रेमको शब्दहरू हो। तपाईँको बुवाले घरैमा आउनु नदिने अरे भनेर चाहिँ भन्नुभएको छ भनेर कसैले भनिएको खण्डमा त्यो ठिक छ, कारण त्यो प्रेममा बोलिएको हो, उहाँले मन परिवर्तन गर्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले हामीले भन्न पर्दछ। त्यो अवस्थामा उहाँको प्रेम बुझिएको अवस्थामा दुष्ट आत्माले हाम्रो दिमागलाई त्यो प्रकारको अन्यलमा, गन्डागोलमा लान सक्दैन र हामीले ख्रीष्टको प्रेमलाई कहिले पनि शङ्का गर्नु हुँदैन। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा पवित्र बाइबलमा यो स्पष्ट भनिएको छ। यो खण्डलाई पनि म पढिदिँदछु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भनेर चाहिँ यहाँ यो स्पष्ट छ। त्यसले गर्दाखेरि प्रियहरू, गोलमाल दुष्टको चाल हो, त्यो गोलमाललाई हामीले विश्वास गर्नु हुँदैन, तर ख्रीष्टको प्रेमलाई विश्वास गरेर हामी ढुक्कमा जिन्दगी जिउनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।